नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। मेरो ब्याकग्राउन्डमा चाहिँ अलिकति हल्ला सुनिरहेछ, किनभने म चाहिँ अहिले यो रिङ रोडको छेउको पार्कमा बसेर भिडियो गरिरहेको छु। आज मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ म चाहिँ तपाईँहरूमा कुन विषयवस्तुमा कुराकानी गर्न लागिरहेको छु भनेर। यो विषयमा चाहिँ मलाई अस्तिदेखि भिडियो बनाउन एकदमै मन लागिरहेको, तर समय अभावको कारण अनि प्लस अब त्यस्तै अलिकति समय नमिलेको कारणले चाहिँ अलिकति डिले भइरहेको थियो। तर आज चाहिँ म जसरी पनि यो विषयमा चाहिँ मैले भिडियो बनाउनै पर्छ, किनभने धेरैजनाले चाहिँ मलाई मेरो पहिलाको भिडियोहरूमा चाहिँ क्वेसनहरू गरिरहनु भएको हुनुहुन्छ, कसरी चाहिँ युके आउन सकिन्छ। विशेष गरेर चाहिँ आजको फोकस भनेको चाहिँ मेरो यो एक्स गोर्खाज आर्मीहरूको डिपेन्डेन्टहरू, छोराछोरी अथवा श्रीमतीहरूको विषयमा रहनेछ। अनि उहाँहरूले चाहिँ धेरैजनाले सोधिरहनु भएको छ, अब कसरी आउन सकिन्छ, अब ओभर एज भएकोहरूको अवस्थामा कस्तो छदेखि लिएर के के कन्डिसनहरू चाहिन्छ अथवा कस्तो क्राइटेरियाहरू छ भनेर चाहिँ धेरैजनाले सोधिरहनु भएको छ। अनि मैले भर्खरै चाहिँ एउटा एकदमै उपयोगी एउटा लेख भनौँ या आर्टिकल, त्यो चाहिँ मैले गुगलमा पाएँ होइन। तपाईँहरूलाई पनि मैले यहाँ स्क्रिन सेयर गरिदिन्छु। यसमा चाहिँ एकदमै राम्रो कुराहरू मैले भेटाएको थिएँ। यो विषयमा चाहिँ धेरैजनाले पहिला पनि कुरा गरेको अनि प्लस यो विषयमा चाहिँ चर्चा पनि भएको। अनि एकजना यो इमिग्रेसन लयर भनौँ न, विशेष गरी यो गोर्खा सेटलमेन्टलाई नै हेर्ने इमिग्रेसन लयरसँग पनि कुराकानी भएको बेला चाहिँ उहाँले पनि भन्नुभएको थियो, यो विषयमा चाहिँ चर्चा भएको थियो। अहिले चाहिँ कस्तो छ भने तपाईँको सबै छोराछोरीहरू, गोर्खाका छोराछोरीहरू चाहिँ एप्लाई गर्न पाउने, एलिजिबल हुने भन्ने रहेछ। त्यसको मतलब चाहिँ पहिला चाहिँ कस्तो थियो भने, अब तपाईँहरू यदि यो कुरालाई हेरिरहनु भएको छ, थाहा छ भने चाहिँ प्रत्येक नयाँ नियममा चाहिँ यिनीहरूले चाहिँ भिन्दा भिन्नै ट्रिट गरिरहेको अवस्था छ। अब पहिलादेखिको इतिहास हेर्ने हो भने तपाईँको 2005देखि अलर्ट भएको गोर्खा फ्यामिलीहरूलाई होइन, अहिलेसम्म आउँदाखेरि चाहिँ त्यो विभिन्न चरणहरूमा उनीहरूले चाहिँ छुट्याइएको अवस्था छ, विभेद गरेको अवस्था छ। अब पहिला 1997लाई क्याटेगोराइज गर्यो, 1997भन्दा यताकोहरू सबै आउन पाउने भन्ने भयो, उताको आउन नपाउने। अनि पछाडि फेरि 15 वर्ष 18 वर्षभन्दा मुनिका बालबच्चाहरूलाई ल्याउन पाउने, उँभोकोलाई ल्याउन नपाउने। फेरि 2015मा 30 वर्षभन्दा मुनिको बालबच्चालाई ल्याउन पाउने, यदि उनीहरूको अब भनेको कुराहरू पुगेको छ भने, अथवा माथिको आउन नपाउने, त्यस्तै त्यस्तै स्थिति छ अहिले। अनि पछिल्लो समय चाहिँ फेरि ठ्याक्कै यो अक्टोबरदेखि चाहिँ एउटा नियम पारित भएको छ। यो चाहिँ तपाईँहरूले पनि सुन्नुभएको होला। यो चाहिँ मैले पनि पहिला चाहिँ सुनेको मात्रै थिएँ, तर अहिले चाहिँ म एकदमै कन्फर्म छु, किनभने यसको प्रत्यक्ष साक्षी म पनि बनेको छु, मैले देखेको पनि छु यो केसहरू विन गरिरहेको अहिले। यसको मतलब मैले भन्न खोजेको चाहिँ अहिले तपाईँको डकुमेन्टहरू चाहिँ सबै मिलेको छ भने, उनीहरूले के के डकुमेन्टहरू मागेको हुन्छ तिनीहरू चाहिँ सबै मिलेको छ भने चाहिँ तपाईँहरू वान्स एप्लाई गरे पछाडि आउन सक्नुहुन्छ सिधै, तपाईँ फेरि अपिल गर्न पर्दैन, फाइट गर्न पर्दैन यसको मतलब। अनि यो चाहिँ 2015, ए 2000, सरी, 2023 अक्टोबरदेखि चाहिँ यो नयाँ नियमको अनुसार चाहिँ के भनिएको छ भनेर चाहिँ तपाईँहरूलाई म स्क्रिन सेयर गर्छु। तपाईँहरूले पनि यसलाई राम्ररी पढेर अध्ययन गरेर यसको मैले नबुझेको कुराहरू पनि तपाईँले मजाले भाषामा बुझ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई सबै बुझाउन नसकौँला, म तपाईँहरूलाई त्यो स्क्रिन सेयर गर्छु है त। तपाईँको चाहिँ यहाँनिर यो मोबाइल मैले चाहिँ यो गुगलमा भेटाएको होइन, अनि यो updated immigration rules on settlement for ex Gorkhas discharge before July 1997 effective from 5 October 2023 भनेको रहेछ होइन। अनि यसमा तपाईँले मजाले सबै हेर्न सक्नुहुन्छ, line by line, point by point. तपाईँको सबै अब त्यही हो, एक्स गोर्खा हुनुपर्छ, 4 वर्ष कम्तीमा सर्भिस गरेको हुनुपर्छ। यदि सर्भिस नगरेको अवस्था छ भने त्यो उनीहरू चाहिँ सर्भिसमा जोइन भएको केही प्रमाणहरू हुनुपर्छ भन्ने छ होइन। अनि यहाँ अर्को पोइन्ट भनेको चाहिँ फर डिपेन्डेन्स भनेको छ नि, डिपेन्डेन्स जसले चाहिँ अब एक्स गोर्खा त भइहाल्यो, उसले एप्लाई गर्न पाइहाल्छ होइन। तर एक्स गोर्खा नभएको अवस्थामा पनि यदि उसको श्रीमती विधुई श्रीमती छ भने उसको विधुई श्रीमती सहित उसका छोराछोरीहरू जो चाहिँ ती एक्स आर्मी रिटायर्ड हुँदा जस्तै पेन्सन आउँदाखेरि चाहिँ उसको छोराछोरी 18 वर्षभन्दा माथि नकटेको अथवा 18 वर्ष मुनिका थिए भने तिनीहरू सबैले चाहिँ इलिजिबल छन् है भनेको छ मैले बुझेअनुसार होइन।
तपाईँले पनि यो राम्ररी हेर्नु होला, तपाईँहरूले के बुझ्नुहुन्छ, मैले बुझेको चाहिँ त्यही हो। अनि उनीहरू सबैले अहिले चाहिँ एप्लाई गर्न पाउँछन्। अनि अर्को मैले यहाँ मुनि एउटा क्लज के भेटाएँ भने, जस्तै तपाईँको आमा बुवा नभएको अवस्थामा पनि तपाईँले एप्लाई गर्न पाउनुहुनेछ भन्ने कुरा छ। तर यो चाहिँ कस्तो अवस्थामा रहेछ भने, जस्तै तपाईँको बुवा हुनुहुन्न मानिलिउँ र आमा पनि एक वर्ष अगाडि बित्नु भएको छ भने पनि तपाईँले एप्लाई गर्न पाउनुहुने रहेछ। तर यसको अब कन्डिसनहरू छ होइन, त्यो तपाईँले राम्ररी अध्ययन गर्नुहोस्। अब आमा बुवासँगै बसिरहेको अवस्था हुनुपर्ने, तपाईँ अनम्यारिड हुनुपर्ने, तपाईँको छुट्टै इन्डिपेन्डेन्ट फ्यामिली नभएको हुनुपर्ने, त्यस्तो छ। त्यो भइसकेपछि तपाईँ चाहिँ अहिले इलिजिबल बन्नुहुने रहेछ क्या अहिलेको नयाँ नियम अनुसार। अनि त्यही भएर यो चाहिँ एकदमै खुसीको खबर, खुसीको कुरा हो हामी एक्स आर्मीका सन्तानहरूलाई। अब जो चाहिँ नेपालमा नभएर चाहिँ अब युकेमा सेटल हुन खोजिरहेको अथवा युके गएर चाहिँ केही अर्न गरौँ, केही कमाउँ भन्नलाई चाहिँ हामीले केही गर्न खोजिरहेको हामीहरूलाई चाहिँ एकदमै सजिलो हुनेछ यसको लागि। यो चाहिँ एकदमै न्युज, नयाँ नयाँ एकदमै सुखद न्युज भनौँ न होइन, त्यस्तो छ। अब कस्तो छ भने यस्तो कुराहरू चाहिँ सबैजनाले सेयरहरू गर्दैनन्, भन्दैनन्। नेपालीहरू बिचमा पनि हाम्रो त्यस्तै बानी चलन छ। त्यही भएर पनि मलाई चाहिँ यो विषयमा अलिकति भिडियो बनाएर तपाईँहरू सबैलाई जानकारी अवगत गराउँ भन्ने हिसाबबाट पनि मैले यो भिडियो बनाइरहेको छु। अनि यहाँ मेन्डाटरी रिक्वायरमेन्टहरू पनि छ, तपाईँले यसलाई मजाले हेर्न सक्नुहुन्छ। जस्तै अब सर्टिफिकेट, टिबी सर्टिफिकेट त चाहिन्छ भन्ने कुराहरू छ, त्यो लगायत अरूहरू छ। अनि जस्तै यहाँनिर चाहिँ यदि तपाईँलाई चाहिँ इन्फर्मेसनहरू चाहिन्छ भने चाहिँ यहाँ कन्ट्याक्ट डिटेलहरू पनि दिएको रहेछ क्या, यहाँ हेर्न सक्नुहुन्छ मजाले तपाईँले। यहाँ स्क्रिनसटमा मैले स्क्रिन सेयर गरिराखेको छु तपाईँलाई। यो काठमाडौँ, पोखरा, धरान, बुटवलको अनि दार्जिलिङ सहितको चाहिँ यो सबै फोन नम्बरहरू, इमेलहरू रहेछ। यो चाहिँ एकदमै उपयोगी लाग्यो मलाई, त्यही भएर पनि तपाईँहरूलाई मैले सेयर गरेको। यो चाहिँ एकदमै तपाईँले हेर्न सक्नुहुन्छ मजाले, अनि यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। जस मलाई धेरैजनाले चाहिँ क्वेसन गरिरहनु भएको थियो यो गोर्खा सेटलमेन्टको विषयमा, कसरी जाने, कसरी सेटल हुने, कस्तो कस्तो रिक्वायरमेन्टहरू चाहिन्छ भन्ने कुराहरू गर्नुभएको थियो। उहाँहरूलाई चाहिँ अब एक प्रकारले एन्सर पाउनुभयो जस्तो लाग्छ मलाई। अनि प्लस अब धेरैजनाले चाहिँ कस्तो सोध्नु भएको छ भने, जस्तै म म्यारिड छु तर म जान चाहन्छु भन्नुहुन्छ होइन, त्यस्तो अवस्थामा छ भने तपाईँले डिभोर्स गरेर तपाईँ सिङ्गल भएर पनि फेरि एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तो केसहरू पनि मैले सुनेको देखेको छु, उहाँहरूको केस सक्सेस पनि भएको छ। तर अब डिभोर्स भएर चाहिँ तपाईँ आमा बुवासँगै बसेको हुनुपर्नेछ। कम्तीमा पनि तपाईँले एप्लिकेसन गर्दाखेरि चाहिँ 2 वर्ष कन्टिन्युस आमा बुवासँग बसेको हुनुपर्नेछ। त्यो भएपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। भन्दै आजको भिडियो चाहिँ एकदमै छोटो र तपाईँहरूलाई चाहिँ जानकारी पनि होस् भन्ने हिसाबबाट चाहिँ मैले अलिक छोटो मिठो भिडियो बनाएर तपाईँहरूलाई प्रस्तुत गरेँ। हेरेर तपाईँहरूले पनि केही इन्फर्मेसन लिनुभयो, इन्जोय गर्नुभयो भन्ने चाहिँ आशा लिएको छु। भन्दै अहिलेलाई चाहिँ यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। नमस्ते, बाई बाई।